भुटानमा शुक्रबारदेखि सुरु हुने 17 वर्ष मुनिको साफ च्याम्पियनसिप खेल्न पुगेको नेपाली टोलीले भुटानमा तयारी सुरु गरेको छ। बुधबार भुटान ओर्लिएसँगै नेपाली टोलीले त्यहाँको मैदान निरीक्षण गरेको हो। प्रतियोगिताका सबै खेलहरू भुटानको चामलिमिथाम मैदानमा हुनेछ। प्रतियोगितामा दक्षिण एसियाका 7वटै देशको सहभागिता छ। नेपाल समूह बीमा छ। समूह बीमा नेपाल बाहेक आयोजक भुटान, पाकिस्तान र श्रीलङ्का पनि छन्। समूह एमा भने डिफेन्डिङ च्याम्पियन भारत, माल्दिभ्स र बङ्गलादेश छन्। अघिल्लो संस्करणमा नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। श्रीलङ्कामा भएको सो संस्करणको समूह चरणमा भारतलाई 3-1 ले हराएको नेपाल फाइनलमा भारतसँग पराजित हुँदै उपाधिबाट विमुख भएको थियो। यो पटक भने नेपालको प्रदर्शन राम्रो हुने दावी प्रशिक्षक सनोज श्रेष्ठको छ। विभिन्न ए डिभिजन क्लबको प्रशिक्षण सम्हालिसकेका श्रेष्ठलाई एन्फाले साफ अन्डर 17 च्याम्पियनसिप र एएफसी अन्डर 17 एसियन कप छनौटका लागि मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। अन्डर 17 साफ च्याम्पियनसिप खेल्ने नेपाली टोली यस प्रकारको छ। Goalkeeper Pema Norbu Bhote, Rambahadur Bohara, Bhaktabahadur Pariyar. Defender Sharan SK, Prashant Moktan, Jeevan Gurung, Sujan Mankhale, Nishant Raj Rawat, Bhuwan Kami, Ekraj Vishwakarma. Midfielder Krishnabahadur Ale, John Bista, Pawan Pakhrin, Sabinay Katuwal, Abhinav Puri, Laxman Thami, Vigyan Khadka, Subhash Bam, Elik Shrestha, Sabin Kumar Lungeli. Forward Rohit Shrestha, Santosh Gongba, Sujan Dangol. प्रतियोगिताको पहिलो खेलमा नेपालले असोज 5 गते पाकिस्तान विरुद्ध, दोस्रो खेल असोज 7 गते श्रीलङ्का विरुद्ध र अन्तिम खेल भुटान विरुद्ध असोज 9 गते खेल्नेछ। समूहका शीर्ष दुई टिम सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल असोज 14 गते हुनेछ।